भ्वाक्क लात्ताले हानिदिने हो, भ्वाक्कै भ्वाक हानिदिने हो, अरू केही गर्नु पर्दैन। त्यस्ता नाथै कानुन मलाई केही चाहिँदैन, भ्वाक्कै लात्ताले हानिदिने हो भनेर भन्नुभएको छ। अब म भावी प्रधानमन्त्रीको दावेदारसँग संवाद गर्न गइरहेको छु।
त्यो चाहिँ कस्तो छ भने
भोलि तपाईँ प्रधानमन्त्री भइसके पछाडि पनि कसैले गलत गर्यो भने भ्वाक्क लात्ताले हानिदिने हो कि कानुन सानुन देख्ने पनि हो?
यस्तो छ, प्रहरीकै कुरा गरौँ होइन, न्यायालयको कुरा गरौँ, यी तपाईँका चाहिँ निकायहरू दलका निकायहरू भए होइन। त्यसो भएको कारणले गर्दाखेरि पनि पहिला त्यो पनि एउटा चुनौती छ कि हामीले चाहिँ कार्यान्वयन गर्ने पक्षमा जति पनि निकायहरू हुनुहुन्छ तीलाई चाहिँ तपाईँको बिना दलको निष्पक्ष बनाउन जरुरी छ।
कार्यान्वयन गर्ने पाटोलाई पनि रिफर्मेसन गर्न जरुरी छ।
हो, कानुन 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 हो, कानुन।
कानुन बनाउने एउटा पाटो भयो, कार्यान्वयनमा पनि रिफर्मेसन जरुरी छ। तपाईँले अर्को एउटा विवादास्पद कुरा मैले के सुनेको थिएँ भने सबैलाई ढुङ्गा बोकाउँछु भनेर भन्नुभएको रहेछ। भनेपछि तपाईँ प्रधानमन्त्री भएपछि यो अलिकति क्लियर गरौँ। तपाईँ अहिले पोखरा आएको सन्दर्भ छ, धेरै यहाँका आसपासका मान्छे तपाईँको यो अडियन्स अलिकति फरक किसिमका अडियन्सहरूसम्म तपाईँ अहिले सम्भवतः पुग्दै पनि हुनुहुन्छ। यो फरक किसिमको जनताको कार्यक्रम पनि भएको हिसाबले फरक खालको अडियन्ससम्म पुग्दै हुनुहुन्छ। तपाईँ प्रधानमन्त्री भएपछि सबैले ढुङ्गा बोक्नुपर्छ?
यस्तो छ, त्यो पनि फेरि कुन मुडमा कसरी प्रश्न सोधिएको हो भन्ने कुरामा छ होइन।
ए,
त्यसो भएको कारणले गर्दाखेरि हो। अब ढुङ्गा बोक्नुपर्छ भनेको त्यो सिम्बोलिक कुरा हो। भत्किएको देश छ, देश बनाउनका लागि ढुङ्गा बोक्नुपर्छ भन्ने मेरो एउटा साङ्केतिक सिम्बोलिक होइन तपाईँको चाहिँ उत्तर हो। तपाईँले हेर्नुहुन्छ भने हामी हिँड्ने बाटोदेखि हामी बस्ने घरसम्म ढुङ्गाले बनेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि ढुङ्गा त्यस्तो एउटा अपरिहार्य तत्त्व हो जुन तत्त्व नबोकिकन नछोइकन निर्माण हुँदैन। माटो त्यस्तो तत्त्व हो जुन तत्त्व नछोइकन उत्पादन हुँदैन। माटो भन्ने बित्तिकै उत्पादन, ढुङ्गा भन्ने बित्तिकै निर्माण भनेर बुझ्नुपर्छ हामी होइन।
तपाईँले सैद्धान्तिक कुरा गर्नुभयो, मैले बुझेँ।
हो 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 हो।
यो सैद्धान्तिक बिम्बात्मक रूपमा तपाईँले भन्नुभएको हो भने मैले बुझिहालेँ, त्यति भएपछि बुझियो। फेरि प्र्याक्टिकल्ली यहाँ ढुङ्गै बोक्न जानुपर्ने हो कि हामी यो माइक साइक छोडेर फेरि दैनिक तपाईँले ए माइक समाएर हुन्न भाइ जाऊ ढुङ्गा बोक भन्नु हो कि भन्ने चिन्ता लागेको।
त्यस्तो त्यस्तो होइन, त्यस्तो होइन। त्यो पनि त्यही त, कुन मुडमा र कुन शैलीबाट प्रश्न सोधिएको हो त्यही शैलीबाट त्यही मुडमा मैले उत्तर दिने गर्छु।
भनेपछि तपाईँ मुडी मान्छे हो।
त्यस्तो होइन। अब कुन शैलीबाट, अब तपाईँ कुन शैलीबाट मलाई सोध्दै हुनुहुन्छ त्यसरी मैले तपाईँलाई उत्तर दिँदैछु। मैले देख्दाखेरि तपाईँ सिरियस हुनुहुन्छ, त्यसले गर्दा मैले तपाईँको उत्तर सिरियसली दिनुपर्छ होइन। तपाईँ हाँस्दै मजाक गर्दै दिनुहुन्छ भने फेरि मैले त्यही शैलीमा दिनुपर्छ।
तपाईँका भनेपछि उत्तर दिने आफ्ना आफ्नै तरिकाहरू छन्, प्रश्नकर्ताको मोडमा तपाईँले आन्सर दिनुहुन्छ।
हो, कस्तो प्रश्न छ त्यसमा भर पर्छ। पत्रकारले कुन मुडमा मलाई सोध्दैछ त्यो मुडमा मैले उत्तर दिने गर्छु होइन।
अब एउटा आम प्रश्न के छ भने नयाँ शक्तिहरू जो पुरानाले गरेनन् भनेर उदाएका नयाँ शक्तिहरू छन्, ती शक्तिहरू चाहिँ एक ठाउँमा आइदिएको भए हुन्थ्यो भन्ने सदाशयता राख्ने तपाईँकै शुभचिन्तकहरू अथवा अन्य पार्टीमा लागेका शुभचिन्तकहरू पनि थुप्रै थिए, थुप्रै छन्।
त्यो
त्यो शुभेच्छा आज पनि विभिन्न बेला बखतमा प्रकट भइरहेका छन्। तर तपाईँ किन यस्तो एकलकाटे हुनु परेको? तपाईँ चाहिँ किन यो उखबौडो बाटो हिँड्नु परेको? खास के भएको? बारम्बार रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङका मिटिङहरू काठमाडौँमा बसिरहँदाखेरि चाहिँ त्यो बेला तपाईँलाई बोलाएनन् कि, तपाईँलाई वास्ता गरेनन् कि, तपाईँलाई जानु भएन कि? सबैजना यी नयाँ शक्तिहरू हामी परिवर्तन गर्छौँ भनेर आएका शक्तिहरू एक ठाउँमा उभिदिएको भए हुन्थ्यो भन्ने सदाशयता आज पनि तपाईँप्रति तपाईँकै शुभचिन्तकहरूको पनि छ होला, सम्भवतः म त्यो छ भन्ने ठान्दछु। त्यो बेलामा के भएको थियो? तपाईँलाई बोलाएनन् काठमाडौँ?
यस्तो छ, बोलाउने नबोलाउने भन्दाखेरि पनि उहाँहरू र हाम्रो उद्देश्य मिल्दैन है। उहाँहरूको उद्देश्य कुर्सीसम्मको छ, मेरो उद्देश्य चाहिँ कुर्सी भनेको साधन मात्रै हो मेरो लागि। सुन है राम्रोसँग, धैर्य गर्दा होइन, प्रश्न लामो आयो, यसको उत्तर पनि लामो हुन्छ।
भन्नुहोस्। होइन होइन, लामै छैन प्रश्न, सिम्पल छ।
होइन, लामो आयो, लामो आयो, सुन्नु न, यहाँ म यहाँ भन्दैछु, यहाँ म भन्दैछु।
तपाईँको संवाद भएको हो कि होइन त्यो विषयमा? त्यो टाइममा संवादको क्रम सुरु भएको थियो कि थिएन?
तपाईँ फेरि यहाँ सुन्नुहोस् है, तपाईँले प्रश्न सोधेको पत्रकारमा के छ भने अब नयाँहरू मिल्ने भन्ने कुरा आयो।
ठिक छ।
मिल्ने कसरी मिल्ने, के को लागि मिल्ने, यहाँ कुरा हुन्छ। तपाईँ र म मिल्ने किन मिल्ने, के को लागि मिल्ने, तपाईँ र म भेट्ने के को लागि भेट्ने, किन भेट्ने, होइन? रिजन हुनु पर्यो नि त। अब मिल्ने कुरामा चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो उद्देश्य मिल्नुपर्छ। उहाँहरूको उद्देश्य भनेको कुर्सीसम्म पुग्ने मात्रै हो, तर हाम्रो उद्देश्य, मेरो उद्देश्य, श्रम संस्कृतिको उद्देश्य भनेको चाहिँ कुर्सी भनेको लक्ष्य होइन, त्यो साधन मात्रै हो, साध्य होइन है। उहाँहरूको चाहिँ जसरी हुन्छ एनी how होइन, त्यो कुर्सीसम्म बस्नुपर्छ, कुर्सीसम्म पुग्नुपर्छ भन्ने मात्रै हो। त्यसो हुँदाखेरि उहाँहरूले गठबन्धन गर्ने के गर्ने भन्ने कुराहरूको तरकिब अप्नाउनु भएको छ।
उहाँहरूले जुन गठबन्धन गर्नुभयो त्यो गठबन्धन कुलमानजीसँग गरेको गठबन्धन कति दिनसम्म टिक्यो त? 12 दिन, होइन है? सुन्नु न, एक वर्ष टिकिदिएको भए पनि त हुन्थ्यो। सुन्नु सुन्नु, म आउँदैछु है, नकाट्नुहोस् है। अब के छ भन्दाखेरि हामी के, अब जस्तै रवि लामिछानेको कुरा गर्दा मुकुल ढकालजीले के भन्नु भन्दा प्रधानमन्त्रीको कुर्सी मलाई दिलाइदियो भने म होइन छिमेकी मुलुकलाई जे पनि सुम्पन तयार छु भनेर।
तपाईँ विश्वास गर्नुभयो?
सुन्नु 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 न सुन्नु न सुन्नु न, त्यो कुरालाई रवि लामिछानेजीले काट्नु हो?
विश्वास गर्नुभयो तपाईँ?
कुनै अन्तर्वार्ता कुनै वक्तव्यमा काट्नु हो?
भनेपछि तपाईँ त
एकछिन सुन्नु न, म त यो देशलाई माया गर्ने मान्छे हो है। हर्क साम्पाङलाई तपाईँले कसरी बुझ्नु भएको छ? हर्क साम्पाङलाई यो देशको माया जति छ नि त्यति अरूलाई छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यति धेरै यो देशलाई माया गर्ने मान्छे हो। अनि यो देशको स्वाधीनतालाई तपाईँको चाहिँ नि होइन कुल्चेर है यो देशलाई चाहिँ तपाईँको चाहिँ नि होइन बन्धक बनाउनुपर्छ भन्ने खालको अभिव्यक्ति र तपाईँको चाहिँ नि होइन आशाहरू राखेर यदि कसैले राजनीति गरिरहेको छ भने उसँग मेरो तपाईँको सहकार्य कसरी हुन सक्छ? यो कुरा हो।
ल तपाईँले लामै गर्नुभयो।
एकछिन अब बालेनजीको कुरा होइन, बालेनजीको कुरा गर्छु म। बालेनजीको कुरा गर्दाखेरि जेनजीको आन्दोलनभन्दा अगाडि मैले उहाँलाई राम्रो मानेको हो। मैले धरानको उत्सवमा प्रमुख अतिथि बनाएर लगिनँ कि है, काठमाडौँ जाने बित्तिकै मैले चाहिँ प्रत्येक काठमाडौँको मेरो तपाईँको चाहिँ त्यहाँ जाने काम हुँदाखेरि समय मिलाएर उहाँलाई भेटिनँ कि सारा कुरा। तर जेनजीको आन्दोलन पछाडि मैले उहाँलाई चिनेँ होइन, उहाँलाई चिनेँ मैले। आन्दोलन उठ्छ भने आगो लगाउने, निभाउनु नजाने है, गाडी स्टार्ट गरिदिने, भिरतिर गुड्काइदिने, आफू साइड लाग्दिने, त्यस्तो खालको मान्छेले नेतृत्व गर्छ है। कुलमानजीसँग पनि मैले थुप्रै कुराहरू तपाईँको चाहिँ नि दुई चारचोटि भेटेर कुरा गरेँ, उहाँ पनि स्पष्ट हुनुहुन्न। त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरूसँग मैले भेट्नु त भेटेँ, तर सहकार्य गर्न सकिनँ, हुँदैन पनि मेरो सहकार्य। किनभने म त्यस्तो मान्छेसँग सहकार्य गर्छु जो चाहिँ विचारले प्रष्ट होस् होइन, इमान भएको मान्छे होस्, नैतिक धरातलमा उभिएको मान्छे होस्। अब यी तपाईँको चाहिँ नि राजनीति भनेको त निष्ठाको राजनीति गर्ने होला नि त, देशको लागि गर्ने होला नि त होइन।
ठिक छ, अब थोरै प्रतिप्रश्न पनि गर्न दिनुहोस् न, भाषण जस्तो हुन्छ कि यो कन्टिन्यू, थोरै प्रतिप्रश्न पनि गरौँ न,
त्यसले गर्दाखेरि अनि त्यो उत्तरै सुन्नु न, सुन्नु न,
दायाँ बायाँ नगरौँ। सामाजिक सञ्जालमा 23 गते आन्दोलन हुन्छ भन्ने कुरा, 8 सेप्टेम्बरमा आन्दोलन हुन्छ भन्ने कुरा पहिलेदेखि चर्किरहेको थियो, 10-12 दिन अगाडिदेखि चर्किरहेको थियो।
तपाईँले
उहाँले लास्ट आवरमा समर्थन गर्नुभयो।
मलाई बोल्न दिनु नि त, तपाईँलाई सबै कुरो थाहा रहेछ त किन सोधेको मलाई?
त्यसो हो कि होइन? मैले होइन, तपाईँले प्रतिप्रश्न
यहाँ सुन्नु न, त्यही त मलाई थाहा भएको कुरा मलाई भन्न दिनु नि त।
सुन्न त पर्यो, प्रसङ्ग त ओट्याउनु पर्यो,
सुन्नु नि त, सुन्नु न, उहाँले जेन्जीले उकास्नु भयो कि भएन? उकास्नु भयो, समर्थन जनाउनु भनेको उकास्नु होइन।
समर्थन जनाउनु भयो।
उकासिसकेपछि जेनजी तपाईँको चाहिँ त्यसरी चाहिँ जेनजीलाई अनेक किसिमको दमन गरेपछि सुट आउट थुप्रो भयो नि त, त्यहाँ काण्ड भइसकेपछि जेनजीले उहाँलाई आह्वान गर्नुभयो, उहाँ आउनुभयो, घाइते भएर तपाईँको चाहिँ 500 जना जति मान्छे बस्नु, उहाँ जानुभयो, अन्त्येष्टिमासम्म जानुभयो होइन, हार्दिक श्रद्धाञ्जलीसम्म लेख्नु भएन होइन। तपाईँ आउनु पर्यो देश सम्हाल्नका लागि होइन, you are our hope है, we want you भनेर त्यत्रो तपाईँको जेनजीले भनाउँदाखेरि उहाँ कहाँ जानु? तर यो सरकार उहाँको इसारामा बनेको सरकार होइन, हो कि?
उहाँ फेरि अरूको इसारामा हुनुहुन्छ भन्नुहुन्छ तपाईँ।
सुन्नु न, त्यो त तपाईँको चाहिँ हुँदै जान्छ। अब सुन्नु न, उहाँले कुलमानजीसँग म बसेर उहाँको घरमा कुरा गर्दाखेरि कुलमानजीले भन्नुभएको छ, यो सरकारको लागि the main card is Balen, whatever Balen wants, whoever he wants, त्यही कुरा हुन्छ भन्नुभयो उहाँले
त्यो त आम युवा पुस्ताले चाहिँ अबको हाम्रो प्रधानमन्त्री, अबको सरकारको नेतृत्व बालेनले गरिदिए हुन्थ्यो भन्ने खालको चाहिँ स्वाभाविक खालको हाम्रो चाहिँ
होइन। सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, अब यहाँ सुन्नु न, तपाईँ फेरि कुरै बुझ्नुहुन्न होइन। त्यसो भनिसकेपछि कुलमान घिसिङजीले ढाँट्नुभयो त, ढाँट्ने खालको मान्छे जस्तो त लागेन मलाई है।
तपाईँको कुरा सत्य होला
यावत कुराहरू तपाईँको छैन त्यहाँनिर गेम छ क्या होइन। अहिले तपाईँको जसलाई उहाँले चाहिँ नि उ गर्नुभयो होइन, रेखी गर्नुभयो, ती रेखी गरेका मान्छेहरू मिनिस्टर बने होइन। अहिलेको तपाईँको चाहिँ अहिलेको सरकार पनि बालेनकै सरकार हो।
होइन, यो कुरा त ओपन सेक्रेट, जो ओपन सेक्रेट पनि के भनौँ र, यो त स्वाभाविक आम नागरिकहरू जेनजीको माग चाहिँ सरकारको नेतृत्व बालेनले गरिदिए हुन्थ्यो भन्ने थियो।
यहाँ सुन्नु न, जेनजीको आन्दोलन पछाडि, जेनजीको आन्दोलन सुन्नु न, जेनजीको सुन्नु यहाँ सुन्नु न, म आउँदैछु फेरि तपाईँ।
एक सानो कुरा मात्रै, सानो सानो कुरा, सानो सकिहालेँ म। आम मान्छेहरू।